सुखिन भवन्तु। तपाईले सुन्नु भएको छ नि अहिले यो बीमा त्यसमा पनि जीवन बीमा, यो इन्सुरेन्सको कुरा। जीवन बीमामा तपाईले लगानी गर्नुभएको छ कि छैन? लाइफ इन्सुरेन्समा तपाईले लगानी गर्नुभएको छ कि छैन? अहिले त इन्सुरेन्स भन्ने बित्तिकै यति धेरै आकर्षणको केन्द्र भइरहेको छ कि बीमा भन्ने बित्तिकै धेरैको आकर्षणको केन्द्रबिन्दु बनिरहेको छ। त्यसकारण मैले यो भिडियो बनाएको छु। जीवन बीमामा लगानी गर्नुभएको छ के तपाईले? नगर्नुस्, भुलेर बिर्सेर पनि नगर्नुस्। म बताउँछु किन भन्ने तपाईलाई। जीवन बीमामा लगानी गर्नुभन्दा धर्ममा लगानी गर्नुस्। ध्यान दिएर सुन्नुस् यो भिडियो, म तपाईलाई प्रश्न पार्नेछु। धर्मपत्नी भन्ने कुरा तपाईले सुन्नुभएकै छ, तर कुनै शास्त्रमा धर्मपति लेखेको कुरा तपाईले सुन्नुभएको छ? कसैले यो मेरो, उहाँ मेरो धर्मपति हो भनेर भनेको सुन्नुभएको छ? कुनै शास्त्रमा धर्मपतिका रूपमा वर्णन गरिएको सुन्नुभएको छ तपाईले? हामी मुखले त मेरा धर्मपति भने होला कोही कसैले, तर शास्त्रमा धर्मपति भनेर कहीँ कतै पनि व्याख्या गरेको छैन। वेद पुराण पल्टाएर हेर्नुहोस्, धर्मपत्नी छ तर धर्मपति कहीँ कतै छैन। किन पहिलेका सन्तलाई, पहिलेका ऋषि मुनिहरूलाई थाहा थियो कि पतिले दिनभरि व्यापार गर्छ, पतिले दिनभरि जागिर गर्छ, पतिले दिनभरि मेहनत गर्छ, कठोरभन्दा कठोर सङ्घर्ष गर्छ परिवारका लागि भनेर, श्रीमतीका लागि भनेर, झुट बोलेर बेइमानी गरेर भए पनि पतिले कमाउनै पर्छ, श्रीमानले कमाउनै पर्छ, ल्याउनै पर्छ, छलछाम गरेर कपट गरेर भए पनि पतिले कमाउनै पर्छ। एक रुपियाँको सामानलाई, कमसल मूल्यको सामानलाई बहुमूल्य बनाएर एक रुपियाँको चिजलाई 5 रुपियाँमा बेच्नुपर्छ, झुट बोलेरै भए पनि। यसैले हो पतिको नामको अगाडि धर्म नजोडिएको। तर पत्नीको नामको अगाडि धर्म यस कारणले लेखियो कि पतिले जुन तरिकाले पैसा कमाएर ल्याए पनि दिने भनेको कसको हातमा? पत्नीको हातमा। श्रीमानले कमाएर ल्याएको धन जिम्मा लगाउने भनेको श्रीमतीलाई। ल पुर्याउ तिमीले, काम चलाऊ तिमीले, व्यवहार तिम्रो जिम्मा, मैले बाहिरबाट कमाएर ल्याउने हो, घर चलाउने जिम्मा तिम्रो। यही होइन? अब पत्नीको हातमा आएपछि धन बाँडफाँड गर्ने जिम्मा पनि पत्नीकै हुन जान्छ। त्यो पैसाबाट थोरै रुपियाँ निकालेर शिव पुराणमा, भागवतमा, सत्सङ्गमा, धर्ममा, असल कर्ममा, दानमा लगाउनुस्, पुण्यमा लगाउनुस्, सेवामा लगाउनुस्। यो काम श्रीमतीको हो। र अन्तिममा पतिलाई वैकुण्ठ लाने र आफू पनि वैकुण्ठ जाने यस कारणले हो। अथवा आफ्नो पतिलाई र आफूलाई वैकुण्ठ लैजाने कर्ममा डोर्याउने भनेको पनि तपाईको जिम्मा हो। यस कारणले पतिको नामको अगाडि धर्म जोडिएको छैन, पत्नीको नामको अगाडि धर्म जोडिएको यस कारणले हो। तर आजभोलिका पत्नीहरूले धर्म त छोडिसके, सबैभन्दा पहिले त्यो खर्च पार्लरका लागि छुट्याउँछन्। धर्म, सेवा, सत्सङ्गका लागि मान्छेहरूले भुलिसके, अनुहार डेन्टिङ पेन्टिङ गर्नतिर लाग्छन्। धर्म भन्ने त मनमै आउँदैन, मनमा भए पो कहिलेकाहीँ गर्छन् ओल्तिर पल्तिर छर छिमेकीलाई देखाउनका लागि। धर्म भन्ने मनबाटै आउँदैन। रुपियाँ हातमा आउन साथ भोलि के गर्ने, रातभरि निद्रा लाग्दैन। सुन किनौँ कि साडी किनौँ कि के किनौँ, खालि वस्तु किन्ने होडमा मात्रै चाहना गरेर जोडिन्छ। वस्तु खरिद गर्ने मात्र चाहना मनमा ल्याउँछन्। आजसम्म कसैले यस्तो सोच्दैनन् कि मैले कमाएकोबाट, मेरो पतिले कमाएकोबाट थोरै थोरै जम्मा गरेर शिव पुराणमा लगाउँछु, दान धर्मका लागि लगाउँछु, सत्सङ्गका लागि लगाउँछु, कुनै दुखी गरिबको सेवाका लागि लगाउँछु। कसैले सोच्यो? कुनै धर्मको काम गरौँ, गौशालामा गएर कुनै गाईको, गौ माताको सेवा गरौँ, कुनै अनाथ आश्रममा गएर भोजन गराउँ, कुनै सत्कर्ममा लगाउँ भनेर कसैले सोच्यो? किन सोच्दैनन्? किन कल्पना गर्दैनन्? किन सोच्दैनन् धर्मपत्नीहरूले? कुनै बेला श्रीमानले धेरै खर्च नगर भनिहाले भने श्रीमतीको जवाफ आउँछ, तपाईको पैसा खर्च गरेको छैन मैले, मेरै पैसा खर्च गरेकी छु। अरे यार, तपाईकै पैसा भए पनि अलिकति सत्कर्मको लागि पनि खर्च गर्नुहोस् न, धर्मका लागि अलिकति भए पनि तपाईँको मगज लगाउनुहोस् न, चाहे कमाई तपाईँको होस् चाहे तपाईँको पतिको होस्। घन्टौं घन्टा पार्टीमा रमाइलो गर्नुहुन्छ, हजारौं लाखौं उडाउनुहुन्छ, उडाउनुहोस्, तपाईँको जीवन तपाईँको सम्पत्ति हो, उडाउनुहोस्। मैले नउडाउनुहोस् भन्न खोजेको होइन, जस्तो देश उस्तै भेष पनि गर्नुहोस्। तर बिन्ती छ मेरो प्यारो मित्र, त्यसबाट अलिकति अलिकति पैसा बचाएर असहाय गरिबलाई पनि खुवाउनुहोस्, उनीहरूलाई पनि मिठो खान र राम्रो लगाउन मन हुन्छ भन्ने सोच्नुहोस् तपाईँले जस्तै। भगवानलाई पनि सम्झिनुहोस्, ईश्वरलाई पनि सम्झिनुहोस्, परमात्मालाई पनि सम्झिनुहोस्, रमाउनुहोस् पनि, कमाउनुहोस् पनि, धर्ममा पनि लगाउनुहोस् पनि। तपाईँले जति नै कमाए पनि साथमा लान त पाउनुहुन्न नि। न तपाईँले लाने हो, न मैले लाने हो, न उहाँले लाने हो, न उहाँले लाने हो। तर तपाईँले धर्ममा जति खर्च गर्नुहुन्छ त्यो हो तपाईँको असली कमाई। त्यो कमाई सिधै तपाईँको वैकुण्ठ जान्छ। आजभोलिका व्यक्तिले खाई नखाई बिमा गरेका छन्। बिमा गराइदिनेले भन्छ तपाईँ मरेपछि यति पैसा तपाईँको परिवारले पाउँछ। तपाईँको स्वर्गीयवास भएपछि, तपाईँको अन्त्येष्टि भएपछि, तपाईँको मृत्यु भएपछि तपाईँको घर परिवारले यति पैसा पाउँछन्, बिमा गर्नुहोस्, म यति पैसा दिलाइदिन्छु, हाम्रो कम्पनीले यति पैसा तपाईँलाई दिलाइदिन्छ। बिमाले भन्ने यही होइन, जीवन बिमाले बोल्ने यही होइन, लाइफ इन्सुरेन्सले बोल्ने कुरा यही होइन। त्यो एउटै व्यक्ति हो जसले तपाईँको अगाडि आएर भन्छ जब तिमी मर्छौ नि अनि यति पैसा मिल्छ भनेर बोल्ने को एउटै मान्छे जसले इन्सुरेन्सको काम गर्छ, जसले जीवन बिमाको काम गर्छ, त्यही व्यक्तिले बोल्ने होइन। बिमा त गराउनु भयो, तर तपाईँ मरेपछि त्यो पैसा कसले पायो? जीवनभरि बिमाको पैसा तपाईँले खाई नखाई गरेर, ऋण गरेर, खोजी गरेर, गोजी भरेर जम्मा गर्नु हो। तर पैसाको भोग कसले गर्छ? त्यो धनमा इन्जोय कसले गर्छ? तपाईँ मरेपछि त्यो पैसाको भोग कि त पतिले गर्छन् कि त पत्नीले गर्छन्। तपाईँ श्रीमतीको मृत्यु भयो, तपाईँ श्रीमती मर्नुभयो, तपाईँको श्रीमानले गर्छन्, तपाईँ मर्नुभयो तपाईँकी पत्नी, तपाईँकी श्रीमतीले गर्छन्, कि तपाईँका छोराछोरीले, कि बच्चाले गर्छन्। तर तपाईँलाई के मात्र प्राप्त भयो भन्दा राम नाम सत्य। यही होइन, हो कि होइन? तर जब तपाईँले धर्ममा खर्च गरेर बिमा बनाउनुहुन्छ नि, यो हो धर्मको बिमा। के भने मैले? जब तपाईँले जीवन बिमाका लागि छुट्याउनु भएको पैसा कुनै धर्ममा लगाउनुहुन्छ नि, हो त्यो बिमा, त्यो धर्ममा लगाएको खर्चले तपाईँलाई वैकुण्ठमा पुगेपछि मिल्छ, परिवारलाई मिल्दैन। धर्मको पुण्य फल, धर्मको आनन्द जुन दिन तपाईँले प्राण छोड्नुहुन्छ नि, त्यति बेला धर्मको बिमाको रकम सिधै देवधाममा हुन्छ, देवधाममा प्राप्त हुन्छ। त्यो मात्र हो तपाईँको पैसा, तपाईँको कमाई त्यो मात्र हो। यसको भोग तपाईँ आफैले गर्न पाउनुहुन्छ। त्यसैले जीवन बिमा गर्नुभन्दा पहिले आफ्नो कमाई धर्ममा लगाउनुहोस्, दानमा लगाउनुहोस्, मानव सेवामा लगाउनुहोस्। अहिले मान्छेहरू के भन्छन्, ओहो तपाईँलाई त यति प्रतिशत उति प्रतिशत तपाईँको मृत्युपछि। अरे यार, तपाईँ जीवनमा दुःख गर्दै हुनुहुन्छ, बाँच्ने आशाका लागि औषधि खाएर अहोरात्र खटिरहनु भएको छ, तपाईँकै अगाडि मान्छे उभिएर भन्छ कि तपाईँ मरेपछि तपाईँको परिवारले यति पैसा पाउँछ। छोडिदिनुहोस् यो जीवन बिमा सीमा, लाग्नुहोस् धर्ममा। जीवन बिमाका लागि ऋण काटेर, ऋण काटेर बिमाको रकम भर्नुभन्दा कुनै दुखी गरिबको पेट भरिदिनुहोस्, कुनै नाङ्गाको आङ ढाकिदिनुहोस्, त्यसको मूल्य तपाईँलाई हजारौं गुणा माथि गएर मिल्नेछ। जुन दिन तपाईँको मृत्यु हुनेछ, जुन दिन तपाईँले यो धरतीमा, यो सृष्टिमा प्राण त्याग्नुहुनेछ, त्यसपछि सिधै तपाईँलाई देवधाममा गएर मिल्नेछ त्यसको पैसा। त्यसकारण मेरो प्यारो मित्र, म तपाईँलाई हार्दिकताका साथ अनुरोध गर्छु, धर्म, कर्म, दान र मानव सेवाका लागि खर्च गर्नुहोस् आफ्नो कमाई। यसबाट नै तपाईँको कल्याण हुनेछ। सुखिनः भवन्तु।